वर्तमानमा एनआरएन बेल्जियमको महिला संयोजक भएर काम गरिरहेको छु। म बेल्जियम बसेको लामो समय 13-14 वर्षको अन्तरालमा मैले विभिन्न सङ्घ संस्था र सङ्गठनहरूसित रहेर काम गरेँ र यो अहिले वर्तमानमा म महिला संयोजक भएर पनि एनआरएनको महिला संयोजक भएर पनि काम गरिरहेको छु। मेरो यो सबै अनुभवहरूको आधारमा म एनआरएनको अभियानबाट बाहिर जानु पऱ्यो कि म यही एनआरएनकै अभियानमा छु भन्नको लागि पनि मलाई अझै महिला संयोजकभन्दा पनि अझै हुँदा मैले जति काम गरेँ त्योभन्दा पनि बढी काम गर्नको लागि एकपटक यहाँहरूले पक्कै मौका दिनुहुन्छ होला भन्ने आशा गरेर मैले महिला उपाध्यक्ष पदको लागि उम्मेदवार घोषणा गरेको छु। मेरो एउटा भनाइ चाहिँ के छ भने हामी अहिले यो हाम्रो यो संयुक्त उम्मेदवारी, हाम्रो यो लोकतान्त्रिक समावेशी समूह भनेर चाहिँ हामीले एउटा संयुक्त उम्मेदवारी घोषणा गरेका छौँ। हाम्रो यो समूहभित्र हुनुभएका सबै वैचारिक सङ्गठनका प्रतिनिधिहरू, हाम्रो यो गठबन्धन जुन छ त्यो गठबन्धनले चाहिँ हाम्रो यो समावेशी समूहभित्र भएको उम्मेदवारहरू सबैलाई जिताउनपट्टि लागौँ, कसैले कसैलाई घात प्रतिघात नगरौँ। अझ योभन्दा पनि अगाडि बढेर हामीले चाहिँ बेल्जियमभरि रहनुभएका सबैजनासँग सहकार्यको कुरा गरौँ, सबैजना मिलेर जाउँ। एनआरएनको चुनाव हो, लडेर यो र त्यो भन्नुभन्दा सबैजनासँग मिलेर जाउँ। मिल्न सकिन्छ भने सबैसित सहमति गरौँ, मिल्न सकिन्न भने अन्तमा चुनाव छँदैछ, चुनाव हो, हारजित हुन्छ। यो हारजितको मैदानबाट म भाग्नेवाला छैन। म महिला उपाध्यक्षको पदमा उम्मेदवार दिन गइरहेको छु। आशा छ बेल्जियमको समाजले मेरो उम्मेदवारलाई सहर्ष स्वीकार गर्नेछ। हाम्रो गठबन्धनले पक्कै पनि जिताउन लागि पर्नेछ। फेरि पनि भन्छु, चुनाव हो, हारजित हुन्छ। म महिला उपाध्यक्षको पदमा उम्मेदवारी दिन चाहन्छु। हस् त, धन्यवाद।